श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। इष्टदेवहरू, अष्टनागहरू र सम्पूर्ण देवी देवताले तपाईको रक्षा गरून्, कल्याण गरून्। आँटे ताकेको सम्पूर्ण काम तपाईको पूरा होस्, घरमा सुख शान्तिको वृद्धि होस्। आजको विषयमा मैले नक्षत्र सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। कृतिका नक्षत्रको जन्मफल कस्तो रहन्छ त र नक्षत्र अनुसार व्यक्तिको काम गर्ने शैली र व्यवहार स्वभाव फरक हुन जान्छ र कसरी स्वभावमा फरक पर्छ त नक्षत्रले, आउनुहोस् आजको यस भिडियोबाट जानकारी प्राप्त गरौँ। कृतिका नक्षत्रको जन्मफल। कृतिका नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् अ, इ, उ, ए। तर वृष राशिमा कृतिका नक्षत्रका तीनवटा अक्षर मात्र पर्छन्, इ, उ र ए। यी अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईहरू भोक सहन सक्दैनन्। यिनीहरूको बोली कठोर हुन्छ, बोलीमा नियन्त्रण गर्नु पर्छ र आफ्नो कठोर एवं अव्यवहारिक बानी त्याग्नु आवश्यक रहेको छ। आत्मगौरवले भरिपूर्ण हुन्छन्, स्वाभिमानी हुन्छन्, झनाकाहा स्वभाव पनि हुन्छ, ससाना कुरामा उत्तेजित हुन पुग्छन् र रिसको पारो बन्नाले छिनछिनमै राता पीडा देखिने गर्दछन्। आन्तरिक ऊर्जाले परिपूर्ण हुन्छन्, दृश्य निश्चयी हुन्छन्, आफ्नो इच्छा गरेको र चिताएको कुरा पूरा गरेर मात्र विश्राम गर्दछन्, लगनशील हुन्छन्, जिम्मा लिएको काम परिश्रमपूर्वक जुट्नु विशेषता हो, नियमका पक्का हुन्छन्, कुनै पनि परिस्थिति आए पनि नीति नियम र सिद्धान्तबाट विचलित हुन मन पराउँदैनन्। सरकारी क्षेत्रमा प्रयास गरेमा राम्रो सफलता प्राप्त गर्ने सम्भावना हुन्छ। शारीरिक रूपले निरोगी र स्वस्थ हुन्छन्। व्यवसायका तुलनामा राजसेवा वा नोकरीमा बढी सफलता आर्जन गर्ने सम्भावना हुन्छ। महत्वाकांक्षी हुन्छन् र सिद्धान्त र जीवन मूल्यलाई अत्याधिक महत्त्व दिएको पाइन्छ। आफ्ना सिद्धान्त तथा आदर्शवादी स्वभावका कारण समाजमा प्रशस्त मान सम्मान पाउनका साथै प्रतिनिष्ठ व्यक्तिका रूपमा आधार प्राप्त गर्दछन्। यस नक्षत्रमा जन्म लिने व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रमा प्रभुत्व रहने गर्दछ र सरकारी सेवामा प्रवेश गरेमा आफ्नो कार्यालयको प्रत्येक क्षेत्र र फाँटमा बलियो फरक हुन्छ। मित्रताको घेरा साँघुरो हुन्छ। धेरै मानिसहरूसँग घुलमिल हुन सक्दैनन्, तर जोसँग आफ्नो मित्रता हुन्छ तिनीहरूलाई मरिहत्ते गरी सहयोग गर्दछन्। जीवनमा कहिल्यै पनि हार मान्दैनन्। कल्पना, भावुकता र प्रेमभन्दा टाढा बस्न मन पराउँछन्। सन्तानको संख्या थोरै हुन्छ, तर पहिलो सन्तान गुणवान र यशस्वी हुने गर्दछ। दाम्पत्य सम्बन्ध भने सामान्य हुने गर्दछ। कृतिका नक्षत्रको मुख्य ग्रह सूर्य हो। यस नक्षत्रको देवता अग्नि भएकोले यसमा जन्म हुने जातकले अग्नि देवताको व्रत र पूजा गर्ने चलन रहेको छ। डुम्रीको वृक्षलाई कृतिका नक्षत्रको प्रतीक मानिन्छ। यसले त्यस नक्षत्रमा जन्म हुने मानवले डुम्रीको रुखको पूजा गर्ने गर्दछन् र घर वरपर डुम्रीको वृक्ष रोप्दछन्। तपाई राम्रो सल्लाहकार र आशावादी हुनुहुन्छ। प्रतिपूर्ण र सभ्य जीवन बिताउनुहुन्छ। तपाईको विशेषता हो। तपाईको अनुहार साह्रै नै जीवन्त देखिन्छ र तपाईको छिटो हिँड्नुहुन्छ र त्यसैले मान्छेलाई कमजोरी फेला पार्नु र तिनीहरूको समाधान गर्ने प्रयास गर्नु तपाईको एउटा विशेष गुण हो। यसका साथै तपाई कुनै पनि काममा परिणामको विश्लेषण गर्न, त्यस कार्यमा आइपर्ने अप्ठ्यारा र हानिहरूको पत्ता पाउनमा विशेषज्ञ हुनुहुन्छ। तपाई सामाजिक सेवामा चासो लिने पुरुष वा महिला हुनुहुन्छ र आफूले भनेको कुरा गरेरै पनि छाड्नुहुन्छ। नाम र प्रसिद्धिको कुरा गर्नु हो भने तपाईलाई यससँग केही लिनु दिनु छैन। तपाईले कसैबाट केही लिन चाहनु हुँदैन। तपाईले सबै कुरा आफैले गर्नमा विश्वास गर्नुहुन्छ। तपाईलाई कसरी विभिन्न परिस्थितिसँग समायोजन गर्नुपर्नेछ भन्ने थाहा छैन र त्यसले गर्दा तपाई आफ्नो निर्णयमा दृढ रहनुहुन्छ।
तपाईलाई बाहिरबाट हेर्दा साह्रै नै कठोर लाग्न सक्छ, तर तपाईको हृदयमा प्रेम, स्नेह र दया लुकेको छ। अनुशासन कायम गर्नको लागि मात्रै तपाई रिसाउनुहुन्छ। तपाई कसैलाई कहिल्यै पनि तर्साउन चाहनुहुन्न र यसका साथसाथै तपाईमा आध्यात्मिकताको चासो रहेको छ। तपाईले जप, तप, व्रत आदि गरेर धार्मिक जीवनमा प्रगति गर्न सक्नुहुनेछ। एकपटक तपाईले आध्यात्मिकताको बाटो हिँड्न निर्णय गरेपछि तपाईको यो संसारका कुनै पनि कुराले रोक्न सक्दैन। साह्रै नै मेहनत कामदार भएको कारणले गर्दा तपाईले नियमित केही न केही गरिरहन चाहनुहुन्छ, चाहे त्यो शिक्षा होस्, काम होस् वा व्यापार होस्, तपाईले सबै कुरामा अगाडि पुग्न चाहनुहुन्छ। असफल हुने वा पछि पर्ने कुरा तपाईलाई सहन सक्नु हुँदैन। तपाईको स्वभाव इमान्दार भएको कारणले तपाईलाई धेरैले ठग्ने सक्छन् र तपाईले सकेसम्म आफ्नो जन्म ठाउँदेखि धेरै टाढा बस्ने प्रयास गर्नुपर्नेछ, जसले गर्दा तपाईलाई अझै बढी लाभ मिल्दछ। तपाई अरूका समस्याहरूको लागि उचित र प्रभावकारी सुझाव दिन सक्षम हुनुहुन्छ। तपाईले आफ्नो नाम, ख्याति र धनको लागि कसैको पछि परेर वा गलत तरिकाले यी सबै कुरा प्राप्त गर्न चाहनु हुँदैन। तपाईलाई धन सम्पत्ति कमाउने राम्रो कौशल छ र कठित काम गरेर तपाईले कुनै पनि उद्देश्यलाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईको सामाजिक जीवन पनि ममिहित हुनेछ। तपाई आकर्षक देखिनुहुन्छ र सफाईमा प्रेम गर्नुहुन्छ। तपाईको जीवनको कुरा गर्दा यो सबै तपाईको नियम र धार्मिक शिक्षाको फल हो। तपाईको सङ्गीत र कलातर्फ विशेष चासो रहनेछ। तपाईले धेरै राम्रो तरिकाले अरूलाई सिकाउन पनि सक्नुहुनेछ। र तपाई सामान्यतः आफ्नो ठाउँमा बस्नु हुँदैन र कामको लागि विभिन्न ठाउँमा जाने गरिरहनुहुन्छ। तपाईलाई भाग्यशाली बनाउन कुनै पनि र केही पेसाहरू जस्तै छन् इन्जिनियरिङ, गरगहना बनाउने काम, विश्वविद्यालयको वरिष्ठ अधिकारी वा एउटा विभागको अध्यक्ष, वकिल, न्यायाधीश, सेना र सुरक्षा बल, दमकल अधिकारी, शिशु हेरचाहको काम, अनाथालय सम्बन्धी काम, व्यक्तित्व विकास र आत्मविश्वास निर्माण सम्बन्धी कार्यहरू, आध्यात्मिक गुरु वा वक्ता, मिठाई बनाउने, बेकरी, बिल्डिङ, नक्कमी जस्ता आगोसँग सम्बन्धित व्यवसायहरू, सिलाइ, बुनाई, चिनी, माटो वा आकोलिनका वस्तुहरू बनाउने र आगो वा तेज धार भएका सामान हुने सबै साधनहरू समावेश रहेका छन्। तपाईहरूको वैवाहिक जीवन आनन्दित रहनेछ। कुशल जोडी, प्रतिबद्ध, वफादार र घरेलु हुनेछ। घरमा यस्तो राम्रो वातावरण भए तापनि तपाईँका जोडीको स्वास्थ्यलाई लिएर तपाईलाई चिन्ता पर्न सक्छ। तपाईँका जीवनको 50 वर्षसम्म साह्रै नै कष्ट हुन सक्ने सम्भावनाहरू छन् र 50 वर्षदेखि 56 वर्षको उमेरसम्म समय राम्रो रहेको छ। र कृतिका नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः यीबाट नामको सुरुवात हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 4, 12, 13, 14, 15, 16, 17, 18, 19, 26, 27, 39, 40, 48, 49, 50, 51, 52, 53, 54, 55, 62, 63, 64, 65, 77, 78, 79, 80 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहन्छ। र यस्तै उबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 11, 12, 13, 14, 15, 16, 17, 24, 25, 26, 27, 46, 47, 48, 49, 50, 51, 52, 53, 62, 63, 75, 76, 77, 78, 79, 80 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै एबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 11, 12, 13, 14, 15, 16, 23, 24, 25, 26, 27, 45, 46, 47, 48, 49, 50 र 51, 52, 62, 74, 75, 76, 77, 78, 79, 80 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र सबैजनाबाट म बिदा माग्न चाहन्छु। हामीमा केही कमी कमजोरी छ भने कृपया कमेन्ट बक्समा छोडिदिनु होला। अर्को भिडियोमा हामी ती कमी कमजोरीलाई सुधार्ने प्रयास गर्नेछौँ। र आजको भिडियो कस्तो लाग्यो सम्पूर्णमा सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु।